दर्शकबिन, हामी अहिले बेलडाँगीमा छौँ। यहाँ भुटानी शरणार्थी शिविर हो यो। र यहाँ चाहिँ हामी अमेरिकाबाट किन नेपालमा चाहिँ पक्राउ पर्नुभयो, के छ, कस्तो छ अवस्था भनेर चाहिँ यहाँसम्म आएका छौँ। सम्पूर्ण कुराहरू चाहिँ हामी यहाँ बुझ्नेछौँ। हाम्रो भाग्य नेउपाने सर हुनुहुन्छ, उहाँले केही कुराहरू गर्नुहुनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला अनि जतिसक्दो भिडियोलाई सेयर गर्नुहोला, किनभने यो एकदमै जटिल विषय छ है। यसबारेमा सम्पूर्ण कुराहरू हामी भन्नेछौँ। हेर्दै गर्नुहोला, सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, जति सक्दो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला है।
केही दिन अगाडिदेखिको समाचार, अमेरिकाबाट 10 जनालाई चाहिँ भुटान हुँदै भारत हुँदै नेपाल ल्याएर अहिले केहीजना चाहिँ जो काँकडीभित्ता, मेचीको काँकडीभिट्टामा चाहिँ उहाँहरू हुनुहुन्छ। प्रहरीले पक्रिनुको कारण चाहिँ उहाँहरू एक त पैसा तिरेर इलिगल हुँदै नेपाल छिर्नुभयो, रिजन त्यो पनि हुन्छ हैन।
हजुर
अब नेपाल आउन त अहिले त भिजा लाएर आउनुपर्छ उहाँहरूलाई, किनभने अमेरिकन पासपोर्ट थियो उहाँहरूसँग।
हजुर लाएर आउनुपर्छ। हजुर
उहाँहरू अमेरिकाबाट भुटान आउनुभयो, भुटानको भिजा लाएरै आउनुभयो होला सायद, किनभने उहाँहरूलाई पनि त्यो भिजा बिना त भुटान इन्ट्री हुन्न थियो।
हजुर
त्यस पछाडि भारत हुँदै नेपाल आउनको लागि चाहिँ उहाँहरूले एउटा गल्ती चाहिँ आउँदै गर्दाखेरि एउटा इलिगल आएर पनि त्यहाँ पनि भयो कि, किनभने उहाँसँग कागजपत्र अमेरिकाको नाममा केही थिएन,
हजुर केही एउटा उनीहरूसँग एउटा झत्तो थिएन। जस्तो मेरो छोराको त एउटा सेतो भेष थियो, एउटा सेतो जस्तो त्यहीँबाट टिपेर आउँदा त्यति थियो, एउटा झेलको जुत्ता
भएको कपडा सपडा मोबाइल सोबाइल।
एक दुई चाहिँ उसकोमा एउटा एकदेखि केही थिएन, जस्तो कि एउटा कागजको टुक्रा पनि थिएन, जस्तो एउटा भेष। अनि एउटा साथीहरूले चाहिँ 10 जना ग्रुप माथि हुँदा चाहिँ उनीहरूले एउटा ट्र्याक दिएछ क्या, त्यो एउटा ट्र्याक लगाएर चाहिँ आएको थियो यहाँ।
हजुर।
मैले
अनि तपाईँको घर अमेरिकाबाट तपाईँको छोरालाई घरबाटै पक्रिनु भयो कि के गर्नुभयो?
इमिग्रेसनबाट जस्तो उसले केही गल्ती गरेको थियो नि, सकेर उसको कस्टडी सकेर चाहिँ त्यहाँबाट चाहिँ त्यहाँको सरकारले चाहिँ इमिग्रेसनलाई दिइसकेको।
हजुर। जस्तै लास्ट समय भुटान ल्याउनुभन्दा अगाडि पनि उहाँ चाहिँ जेलमै हुनुहुन्थ्यो,
जेलमा मतलब जेलमा थिएन, इमिग्रेसनमा थियो।
इमिग्रेसनमा चाहिँ हुनुहुन्थ्यो। कति वर्ष चाहिँ जेल बस्नुभयो उहाँ चाहिँ?
त्यस्तै अब 7-8 महिना त्यस्तै होला।
7-8 महिना।
त्यो पनि राम्रो के
भनेपछि उहाँको गभर्मेन्टमा एकपटक मात्रै जेल पर्नुभयो कि त्योभन्दा अगाडि पनि?
फर्स्ट टाइम हो त्यो।
फर्स्ट टाइम है। उहाँसँग भएको केही चिज सबै चिज वहीँ रह्यो, ज्यान मात्रै नेपाल आयो।
ज्यानमा त त्यो पनि उनीहरूले त्यहीँबाट दिएको अरे, एउटा भेष र हाफ प्यान्ट र भेष
उहाँको त्यहाँ ब्याङ्क ब्यालेन्सहरू केही त्यस्तो उस्तो।
यस्तो यस्तो केही देखाएको पनि छैन, मलाई थाहा पनि छैन।
अनि जस्तै तपाईँको छोराको श्रीमतीहरू परिवारहरू अरू
उहीँ छ एउटा छोरी र मिसेस हो।
उहाँहरू के भन्नुहुन्छ?
उसले अब उनीहरू त के अब नानी सानो, नानीलाई त्यो फोटो देखाउँदा अब यो गर्दा बाबा बाबा भन्छ होइन। अब 2.5 वर्षको नानीले के जान्ने।
हजुर
अब बुहारीलाई त अब यङ केटी मान्छे, अब लोग्नेले छोडेर नेपाल छ भन्दा त उसलाई पनि टेन्सन त टेन्सन भइरहेको छ नि, टर्चर। अब यहाँ त केही थियो जसो थियो, भेट्न पाइन्थ्यो, बात गर्न पाइन्थ्यो अमेरिका सरकारले। तर अहिले चाहिँ किन यो नेपालमा गएर झन् खुला हुनुपर्ने हाम्रो देशमा होइन।
हजुर
अहिले त हामीले बात पनि गर्न पाउँदैनौँ, उसलाई भेट्न पनि पाउँदैनौँ। अब बात त गर्नै दिँदैन, त्यो हामीलाई त बात गर्ने मोबाइल बाहिरै राख्छ होइन।
हजुर।
अब त्यहाँ उनीहरूलाई यसो चित्त बुझाउँ के हो त कस्तो हो भनेर हामीले त्यहाँ भन्न पनि सक्ने बाध्यता छैन नेपालमा त।
जस्तै अमेरिकाको जेलमा हुँदा चाहिँ तपाईँहरूलाई गफ गर्न हुन्थ्यो,
मिल्थ्यो, म पनि दोहोरी गरिदिन्थेँ, गफ गर्थेँ फेस।
गफै गर्नुहुन्थ्यो? अब तपाईँ अभिभावक हुनुहुन्छ, यो विषयमा के चाहनुहुन्छ, के तपाईँले चाहिँ हुन्छ नि, अब अस्ति मलाई त्यहाँ काँकडीभिट्टामा भेट्दा पनि भाग्य भाइ हामी यो समस्यामा छौँ, त्यस पछाडि तपाईँको समाचारहरू पनि देखेँ हाम्रो यो भिडियो मार्फत होइन।
हजुर हजुर हजुर।
हुन त अब न्याय दिन यो भिडियो होला नहोला, यो एउटा तपाईँलाई परेको पीडा, अब अस्ति तपाईँ रुँदै गरेको एउटा भिडियो पनि मैले देखेँ, परिवारमा परेको त्यो पिर नै हो, किनभने छोरा हिजो अमेरिका थियो, आज यहाँको हिरासतमा, अब भोलि छोरा कहिले निस्किन्छ भनेर तपाईँ हरेक दिन जाँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ सरकारलाई चाहिँ?
सरकारलाई चाहिँ म भन्नु के चाहन्छु भने जे होस् अब अमेरिका पुर्याएको छ, अमेरिकादेखि भुटान ल्यायो, भुटानदेखि पनि अब बस्नु कहीँ दिँदैन, नेपाल बाउ भनेर आएको छ। अब बाउबाट पनि खोसेर फेरि नेपाल सरकारले उसमा लगाइदिएछ होइन हिरासतमा।
हजुर हजुर,
अब त्यो चाहिँ अब नेपाल सरकारले छानबिन दिनुपर्ने,
सरकारलाई त्यो भन्नुहुन्छ।
सरकारलाई त्यही भन्ने म हो।
अनि तपाईँको जस्तै अमेरिकामा बुहारी हुनुहुन्छ, नातिनी हुनुहुन्छ, उहाँहरूले उहाँ लड्दा न्याय मिल्ला कि होइन, केही गल्ती गर्नुभएको छ भने त त्यो कारबाही पनि भइ नै हाल्छ होइन, तपाईँले के भन्नुहुन्छ त्यो विषयमा?
हजुर होइन, गल्ती थियो भने त गल्तीबाट उसले त मुक्ति पाइसकेको हो होइन।
हजुर
पाइसकेर उसले कष्ट गरिसकेको मान्छेलाई फेरि यता ल्याए त ठिक छ। अहिलेको रुलमा अमेरिका सरकारले त्यो रुल गर्यो अरे, अब उनीहरूलाई मात्रै होइन अरू अरू मान्छेलाई बिना गल्तीको मान्छे पनि फ्याँकिरहेको छ, ल्याइरहेको छ होइन।
हजुर हजुर,
तर ल्याइसकेर ठिक छ, भुटानलाई जिम्मा दियो, भुटानले फेरि जिम्मा लिएन र उसलाई इन्डियामा ल्यायो। अनि एउटा मान्छेले कुनै न एक ठाउँ त सिटिजन पाउनुपर्छ नि, चाहियो र त्यो न्याय चाहियो उसलाई।
उसलाई बस्ने ठाउँ चाहियो
जुन ठाउँमा छैन भने त भोलि मैले त्यस्तो सोच्नु भने त कुनै न्याय भएन भने आफ्नो छोरालाई किन सेलेक्ट गराउनु?
होइन त?
न्याय पाउँ,
छोरोले काहीँ न काहीँ बस्न पाओस्, हिरासतभन्दा बाहिर पनि उसको टेक्ने जमिन होस् है।
पाओस्, होस्, नभए पनि केही न केही नहुँदा नि एउटा बाउ त छ नि, बाउको आधारमा बस्न सक्छ उसले होइन।
तपाईँ यहाँ हुनुहुन्छ।
यहाँ हुनुहुन्थ्यो किनकि मलाई धेरै अब म पनि एक्लो जीवन त अब बिताइसकेँ मैले 10 वर्ष।
हजुर
अब आफ्नो छोरा छ भनेर आयो भनेर म पनि खुसीमा थिएँ।
हजुर,
अब नेपालमा आइसकेको नानीलाई त कसैले अब यहाँबाट टिप्दैन होला, लाँदैन होला, के गर्छ, कहाँ लान्छ, अब नलिएर त यहाँ ल्याइदिएको होला। म ढुक्क परिसकेको थिएँ,
अरू काहीँ अटेन, अब यहीँ अट्ला भन्ने थियो।
यहीँ अट्ला भनेर चाहिँ म आफ्नै उस खुसीमा थिएँ।
तर केस चाहिँ अलिक जटिल लाग्यो क्या मलाई, उहाँबाट यहाँ हुँदै यहाँ छ। हुन त अब सरकारले यो विषयमा पनि समाचार आइसकेको छ, अब के हुन्छ, अब 8-10 जनाको कुरो रहेछ होइन।
हजुर हजुर।
ल, यो भिडियो चाहिँ मैले झापाको बेलडाँगी क्याम्पबाट बनाएको छु। यो क्याम्प कति हो?
D1 hut number 1।
D1। आजभन्दा 10 वर्ष अगाडि उहाँको छोरो यहाँबाट अमेरिका जानुभयो। त्यस पछाडि अमेरिकन लाइफस्टाइलमै उहाँ वहीँ हुनुहुन्थ्यो, बा यहीँ हुनुहुन्थ्यो। पछि उहाँहरू अब के के भयो त्यो कुरा त उहाँले भनिसक्नु भएको छ। उहाँलाई भुटान हुँदै भारत हुँदै अहिले नेपालको काँकरी भिट्टामा हुनुहुन्छ। अब यसको बाँकी अपडेट अब उहाँको के अब प्रहरीले नै के गर्ने भन्ने नै थाहा छैन।
त्यो उहाँलाई केही थाहा छैन।
अब अदालत लाने, मुद्दा चलाउने के
मैले उहाँहरूलाई यो कुरा पनि राखेँ, जब कति 35 24 घन्टादेखि त एकदम राख्न नपाउने हो भन्ने त सुनेको थिएँ होइन। उहाँ त आज 24 घन्टा चाहिँ आज त कति दिन भइसक्यो भने 9 दिन भइसक्यो। अहिलेसम्म न त अदालतमा गएर बोल्न पाएको छ, न त उनीहरूले न्याय दिएको छ, अब न खाना दिएको छ हो।
खाना त भोकै त राख्नुहुन्न होला हौ त्यस्तो।
होइन, मैले लगेर खुवाउँदैछु।
ए तपाईँले,
हिजो मैले 8-9 हजार पैसा तिरेर आएको है, त्यो तिनैजना नानीहरूलाई म हेल्प गरिरहेको छु।
हजुर हजुर,
अब उहाँलाई मैले खानेकुरा पनि म एमिग्रेसनलाई राखेको थियो, त्यो नानीले के खान्छ त भन्दाखेरि अब नदिएपछि उहाँहरूले यहाँ खाना दिए हो देला जस्तो बुझिनँ मैले पनि कुरा त्यसो गरेँ, अलिअलि विचार गर्दाखेरि भन्ने कुरो गर्नुभयो।
प्रहरीले त्यस्तो अन्याय नै चाहिँ नगर्नु होला त्यहाँ बसेर पनि, किनभने नेपालभित्र हुनुहुन्छ, भोकै है।
होइन, खाना दिएको छ पाउँदैन भन्नुभयो उहाँहरूले।
ए ल, आज मैले तपाईँको जे छ त्यही कुरा राखेँ।
मैले हुन्छ
अब कति सत्य के हो छानबिन सरकार त्यो त राज्यले गर्ने कुरा हो।
हजुर हजुर हजुर
अब हामीले क्यामेरामा न्याय दे ऊ दे भनेर पनि भएन, किनभने कानुन के छ, नियम के छ, त्यो कुरा त तपाईँ हामी सबैले मान्नै पर्यो होइन।
हजुर हजुर।
ल, सम्भवतः उहाँहरूलाई अब त्यही हो, एउटा मान्छे भएपछि विश्वमा काहीँ टेक्ने वातावरण चाहिँ होस्, मेरो पनि त्यही कामना छ।
मेरो पनि एउटा भन्नु के छ भने यति 3टा राष्ट्र काटेर पठाइसक्यो नेपालमा, नेपालमै न्याय पाएर नेपालमा कुनै गल्ती गरेको छैन र न्याय नेपाल सरकारले पनि एक दिन छानबिन भनेको छिटो छानबिन गरिदिनु पर्छ, किनभने हिरासतमै राखी छोडेर चाहिँ अहिलेसम्म नानीहरूको त्यसै पनि नानी मेन्टली जस्तो भएको छ 3जना नानी त, अर्को पनि त्यस्तै होला। भोलि त्यो नानी खुदै मलाई यहाँनिर सेवा गर्ने मान्छे कोही छैन, म अब ढुन्न थालेँ र त्यो नानीलाई पनि त्यस्तो भइदियो भने त मेरो जाने ठाउँ कहीँ पनि छैन।
हजुर, ल हुन्छ अङ्कल, हस्, त्यही भन्न चाहनुहुन्छ।
ल, नेपाल सरकारलाई मेरो अनुरोध गर्नु चाहन्छु।